र विशेष गरेर आज एउटा यो पेन्डेमिक सिचुएसन भए पनि आज हाम्रो गोर्खाल्यान्डको नाममा शहीद हुनेहरू धेरै छन्। धेरै उहाँ शहीदहरूलाई सम्झना गरेर धेरै कुरो गर्न नसके पनि उहाँहरूको नाममा केवल 2 मिनट मौन धारण गरेर उहाँहरूलाई सम्झ्यौँ भन्ने आज हामी सोचले, यो हेतुले आज हामी यहाँ यसरी भेला भएका छौँ। र सबैलाई म 2 मिनटको शहीदको नाममा मौन धारण गरिदिने म सबैलाई अनुरोध गर्छु। शहीद तिमी अमर रहोस्, शहीद तिमी अमर रहोस्, शहीद तिमी अमर रहोस्। धन्यवाद।
र आज 27 जुलाई सहिद दिवसको अवसरमा आज हामी यसरी शहीदलाई सम्झना गर्दै यसपालि पनि हामी कोभिड-19 को महामारीमा पनि हामी यसरी सोसियल डिस्टेन्सलाई मेन्टेन गर्दै यसरी हामीले आज साधारणभन्दा साधारण रूपमा हामीले यहाँनिर सहिद दिवस पालन गऱ्यौँ। र जति पनि यसरी भेला हुनुभएका हाम्रा साथीभाइहरूलाई यस सहिद दिवसलाई सदा झैँ यसपालि पनि सफल बनाइदिनु भएको मलाई धन्यवाद दिन चाहन्छु। र हामीले यसपालि पनि सहिद दिवस पुरानै सहिद वेदीमा नै हामीले पालन गऱ्यौँ, किनकि यसपालि हामीलाई प्रशासनबाट कुनै अनुमति थिएन र भिडभाडहरू गर्नु भनेर हामीलाई कुनै अनुमति थिएन र हामीले आफ्नै गाउँकै सहिद वेदीमा हामीले साधारणभन्दा साधारण रूपमा यसरी हामीले पालन गऱ्यौँ। र यसरी नै हाम्रा पार्टीका समष्टि स्तरीयले पनि साङ्गेडोर सहिद वेदीमा पालन गरिरहेको छ र यसरी नै हामी शहीदलाई कहिले पनि भुलिने छैनौँ। शहीदको सपना त जब गोर्खाल्यान्ड हुन्छ तब त उहाँको सपना साकार हुन्छ र हामीले यसलाई शहीदलाई कहिले पनि हामी भुल्ने छैनौँ भन्दै मेरो छोटो यहीँ।